सबैलाई जय मसीह।
सबैजनालाई जय मसीह।
So last time we share about mankind in sin.
अनि गएको समयमा हामीले चाहिँ मानव जाति पापमा छ भन्ने बारेमा चाहिँ हामीले बाँडेका थियौँ।
We share after Adam fall, all the human beings be condemned in sin in Adam.
अनि हामीले यो पनि भनेका थियौँ, अनि आदमको पतनपछि सबै मानव जाति चाहिँ अनि आदममा चाहिँ पापमा फँसेका थिए भनेर।
That means when we were cut off from the spring of life, all the human beings totally fallen and totally become evil.
अनि यसको मतलब यो हो कि अनि मानव जाति अनि जीवनको मूलबाट चाहिँ अनि हटाइएको छ, अर्थात् मानव जाति चाहिँ अनि भ्रष्ट भएको छ र पतन भएको छ।
But we share how we can know we are a sinner.
अनि तर हामी कसरी चाहिँ थाहा पाउन सक्छौँ कि हामी पापी हौँ भनेर?
How can I see, oh, truly I am a sinner?
अनि म कसरी चाहिँ थाहा पाउन सक्छौँ कि म चाहिँ साँच्चै पापी हुँ भनेर?
The only way is see the light.
अनि एउटै बाटो भनेको चाहिँ अनि ज्योतिलाई देखेर हो।
Because only when the light come, then we can see our darkness.
अनि जब ज्योति आउँछ, ज्योतिले मात्र अनि हामी हाम्रा अन्धकारहरूलाई चाहिँ हामी देख्न सक्छौँ।
So nowadays, many people think nobody is perfect.
अनि अहिले सबै मान्छे भन्छन् अनि सबै सिद्ध छैन।
But that is not the knowledge, true knowledge of knowing sin.
अनि यो चाहिँ अनि पाप थाहा पाउने चाहिँ अनि साँचो ज्ञान चाहिँ होइन।
Because if one day we truly see our true color, that bring our heart broken.
अनि एक दिन चाहिँ हामी जब हाम्रो चाहिँ साँचो रङ चाहिँ हामी पत्ता लगाउँछौँ, त्यसपछि चाहिँ हाम्रो हृदय चाहिँ तोडिन्छ।
When a person truly see the Lord, meet the Lord, he will see his true color, his true situation. Oh, Lord, I am a sinner.
जब कसैले चाहिँ प्रभु परमेश्वरलाई चाहिँ अनि साँच्चै रूपमा चाहिँ भेट्छ र देख्छ, अनि त्यसपछि उसले थाहा पाउँछ कि आफ्नो साँचो कलर भनेर, अनि त्यसपछि उसले थाहा पाउँछ कि प्रभु म त पापी रहेछु भनेर।
That knowledge of knowing sin will make our heart broken and deep sorrow.
अनि त्यो अनि पाप थाहा पाउने जुन ज्ञान छ, अनि त्यसले अनि हाम्रो हृदयलाई चाहिँ गहिरो चाहिँ अनि वेदनामा चाहिँ पुर्याउनेछ।
Because when we see the light, when we see the truth, and we truly see we are naked, we are nothing, that makes our soul feel also trembled.
अनि जब हामी त यो ज्योतिलाई देख्नेछौँ, अनि त्यो ज्योतिले चाहिँ अनि हामी पापहरूलाई देख्नेछौँ, अनि त्यसले चाहिँ अनि हाम्रो त्यो रङ, वास्तविक रङ चाहिँ हामी देख्नेछौँ। त्यसपछि हाम्रो हृदय चाहिँ अनि गहिरो अनि वेदनामा चाहिँ हुनेछ, अनि त्यसपछि चाहिँ भयङ्कर अनि हलचल हुनेछ।
And that broken heart and the deep sorrow and totally hopeless, tremble, all those things will push us to seeking the forgiveness.
अनि त्यो कुराले गर्दाखेरि चाहिँ त्यो गहिरो अनि जुन कुराहरू छ, गहिरो जुन कुराहरूले अनि त्यो ज्योतिले चाहिँ हामीलाई के गर्नेछ भन्दाखेरि त्यो हाम्रा पापहरू देखाउन चाहिँ सहायता गर्नेछ। त्यसपछि चाहिँ हामी अनि परमेश्वरको अगाडि चाहिँ हामी अनि पश्चाताप गर्न बाध्य हुनेछौँ।
Just like one children, 3 days, no food, no water.
अनि उदाहरणका लागि एउटा बच्चा छ जसलाई चाहिँ 3 दिनसम्म न त खाना न त पानी दियो।
But when you give him the toys, can that make him satisfied?
अनि तर उसले त्यो केही पनि नखाँदाखेरि तपाईँले उसलाई चाहिँ खेलौना दिनुभयो भने के उसको हृदय चाहिँ सन्तुष्ट होला?
No, because he was in very, very hungry and thirsty. The only thing he wanted is food and water.
ऊ सन्तुष्ट हुँदैन। किन भन्दाखेरि चाहिँ ऊ चाहिँ एकदमै भोकाएको छ, अनि त्यो भोकले गर्दाखेरि चाहिँ उसको हृदय चाहिँ सन्तुष्ट हुँदैन। अनि उसलाई चाहिँ खानाले मात्र चाहिँ उसलाई सन्तुष्ट पार्न सक्छ।
All the same, when we truly see our sin so great and our true situation before the Lord so hopeless, the only thing we want from the Lord is salvation and Jesus Christ.
अनि जब हामी चाहिँ अनि येशूको अगाडि चाहिँ हामी गएर होइन, अनि जब हामी चाहिँ त्यसै गरी चाहिँ जब हामी येशूको अगाडि हामी जान्छौँ अनि त्यसपछि हामीलाई थाहा हुन्छ हामीलाई चाहिँ परमेश्वरको चाहिँ मुक्तिको मात्र खाँचो छ भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ।
So if a man truly see the sin in his life, he will not want some, the money, good job, healing. No.
अनि जब कसैले चाहिँ एकजना मान्छेले चाहिँ आफू चाहिँ आफ्ना पापहरू चाहिँ देख्छ होइन परमेश्वरको अगाडि, अनि त्यसपछि उसले चाहिँ पैसा अनि चङ्गाई यी कुराहरू केही पनि खोज्दैन।
This is a very great problem in today's church because we don't talk about the sin anymore.
अनि अहिलेको जुन वर्तमान समयका चर्चहरूमा चाहिँ यो ठुलो समस्या भएको छ, किन भन्दाखेरि चर्चमा चाहिँ अनि पापको बारेमा धेरै प्रचार गरिँदैन, अति पनि गरिँदैन।
So many, many people, they come to church, they worship, but they just want toys.
अनि धेरै मानिसहरू चाहिँ अनि चर्चमा आउँछन्, उनीहरू चाहिँ आराधना गर्छन् र उनीहरू ती खेलौना मात्र चाहन्छन्।
They want the worldly blessing, but they don't want eternal life.
अनि उनीहरू चाहिँ अनि सांसारिक आशिष मात्र चाहन्छन् तर अनन्त जीवन चाहँदैनन्।
They think they don't precious the forgiveness, this gift.
अनि उनीहरू चाहिँ यो क्षमा भन्ने जुन बहुमूल्य जुन उपहार छ यसलाई चाहिँ उनीहरूले चाहिँ सम्पत्ति ठान्दैनन्।
They just think, oh, Jesus is just like my work and my family, my entertainment, and just plus Jesus Christ.
अनि येशू उनीहरू यस्तो सोच्छन् कि अनि येशू भनेको चाहिँ मेरो परिवार जस्तै अनि त्यसपछि चाहिँ मेरो आनन्द जस्तै होइन अनि भन्ने उनीहरूलाई लाग्छ।
So in their life, oh, they have many things they loved. But Jesus Christ just something add more to make their life more colorful.
अनि उनीहरूको जीवनमा चाहिँ धेरै छन् है, अनि उनीहरूको जीवनमा धेरै भए तापनि धेरै छन् र उनले येशूलाई पनि त्यो अरू भागहरू जस्तै एउटा आफ्नो जीवनमा चाहिँ अझै रङ्गीन जीवन बनाउनको लागि थप्छन्।
But this is not a true disciple.
अनि तर यो भनेको चाहिँ साँचो चेला चाहिँ होइन।
The true follower of Jesus Christ, because when they see the Lord, when they see the light, they see their own sin.
तर साँचो येशू ख्रीष्टको चाहिँ अनुयायी त्यो हो जसले चाहिँ येशूलाई देख्दाखेरि चाहिँ अनि आफ्नो साँचो रङ्ग चाहिँ देख्छ।
The only thing in their life can satisfy their heart is Jesus Christ Himself.
अनि उनीहरूको जीवन र उनीहरूको हृदय चाहिँ येशू ख्रीष्ट स्वयंले मात्र सन्तुष्ट पार्न सक्नुहुन्छ।
So Jesus not, like money, work, family, a part of them plus Jesus. No, Jesus is everything in their life.
अनि येशू भनेको उनीहरूको जीवनमा चाहिँ पैसा अनि त्यसै गरी परिवार, त्यसै गरी अरू आरामदायक कुराहरू र अनि त्यस्तै मात्र उहाँ अर्को भाग हुनुहुन्न, तर उहाँ चाहिँ उनीहरूको जीवनको लागि सबै कुरा हुनुहुन्छ।
Some people say, oh, my life priority number one is Jesus. That is wrong.
अनि धेरै मानिसहरू भन्ने गर्दछन् मेरो जीवनको पहिलो प्राथमिकता भनेको चाहिँ येशू हुनुहुन्छ, त्यो गलत हो।
In a true Christian life, nothing but only Jesus Christ. There's no first, second, third. No. All Jesus Christ.
अनि तर साँचो क्रिस्चियन जीवनमा चाहिँ त्यहाँ पहिलो दोस्रो प्राथमिकता भन्ने हुँदैन, तर सबै प्राथमिकता चाहिँ येशू हुनुहुन्छ।
And the second thing, a true Christian, when they see their sin, they will precious this gift. They will treasure the Lord Jesus Christ, what He has done for us. They will think the salvation is most important things in our life.
अनि तर साँचो क्रिस्चियन अथवा विश्वासी चाहिँ अनि के हुन्छ भन्दाखेरि त्यो मुक्ति जब पाउँछन् अनि पाइसकेपछि अनि त्यसलाई चाहिँ एउटा बहुमूल्य रूपमा चाहिँ उनीहरू स्वीकार गर्छन् र येशूलाई चाहिँ धन्यवाद दिन्छन्। मुक्ति चाहिँ हाम्रो जीवनको सबैभन्दा बहुमूल्य उपहार हो।
So Jesus mentioned about the kingdom of heaven. What is like kingdom of heaven?
अनि येशूले चाहिँ स्वर्गीय राज्यको बारेमा भन्नुभएको छ। अनि स्वर्गीय राज्य चाहिँ कस्तो हुन्छ त?
Just like one person, he find one treasure in the ground. So what he do?
अनि स्वर्गीय राज्य भनेको चाहिँ यस्तो हो। अनि एकजना मान्छेले चाहिँ एउटा गार्जन भेटाउँछ, गार्धन।
He sold everything he has and sell and to buy that treasure.
अनि उसले आफूमा भएका सबै कुराहरू चाहिँ बिक्री गर्छ र त्यो गार्धनलाई चाहिँ किन्छ।
That is man to truly know what is sin.
अनि त्यो मान्छे भनेको चाहिँ पाप भनेको चाहिँ के हो भन्ने कुरा साँच्चीकै जानेको मान्छे हो।
And that knowledge leaded him to salvation.
अनि त्यो ज्ञानले उसलाई चाहिँ अनि मुक्तिमा डोर्याउँछ।
Because only a man know he is sick, he will see the doctor.
अनि मान्छेलाई मात्र थाहा हुन्छ कि ऊ चाहिँ रोगी छ र अनि उसले डाक्टर कहाँ जानुपर्छ भनेर।
Those who think I am healthy, of course they don't need a doctor.
अनि तर कसैले चाहिँ अनि म चाहिँ स्वस्थ छु भन्छ, उनीहरूलाई पक्कै पनि डाक्टरको खाँचो पर्दैन।
So when Jesus come and the first, the follower of Jesus is those very, very bad guy, prostitute, tax collector, those big, big sinner. They first follow Jesus Christ.
जब येशू संसारमा आउनुभयो अनि उहाँलाई पछ्याउनेहरू चाहिँ पहिला पछ्याउनेहरू चाहिँ उनीहरू चाहिँ कर उठाउनेहरू, अनि त्यसपछि व्यभिचारीहरू, अनि सबैभन्दा खराब खराब पापी मानिसहरू थिए।
But those, Bible teacher, Pharisees, they reject.
तर बाइबलका शिक्षकहरू, व्यवस्थाका शिक्षकहरू र फरिसीहरूले चाहिँ इन्कार गरे येशूलाई।
So we're talking about this, this related our church.
अनि हामी यसको बारेमा बोलिरहेका छौँ, यो हाम्रो चर्चसँग सम्बन्धित छ।
Because many, many people in the church, they, for many years, but they don't feel, they never have the feeling in their life, oh Lord, I am a sinner. I need your help. I need the salvation.
तर धेरै मानिसहरू, विश्वासीहरू छन्, धेरै लामो समयदेखि उनीहरू चर्च आएका हुन्छन्, तर उनीहरूको हृदयमा चाहिँ कहिले पनि यस्तो महसुस हुँदैन कि प्रभु म पापी छु अनि मलाई चाहिँ मुक्तिको खाँचो छ, तपाईँको खाँचो छ भनेर चाहिँ उनीहरूको जीवनमा कहिले महसुस हुँदैन।
Many people, they think we just choose one religion.
अनि धेरै मानिसहरू यस्तो सोच्छन्, हामीले चाहिँ एउटा धर्म चाहिँ छानेका हौँ।
Go to church, we can have the fellowship activities make us to have more fun.
अनि उनीहरू सोच्छन् कि अनि चर्चमा जानु अनि त्यसपछि सङ्गति गर्नु अनि यसले चाहिँ झन् बढी आनन्द ल्याउँछ भन्ने सोच्छन्।
So we are here. The first, when we talk about gospel, the first thing we talk about sin.
अनि हामी यहाँ छौँ, जब हामी चाहिँ सुसमाचारको बारेमा चाहिँ हामी बोल्छौँ, सबैभन्दा पहिला चाहिँ हामी पापको बारेमा चाहिँ बाँच्छौँ।
And when we talk about sin, is for our true Christian, we not only talk about the past before we believe in Christ, we also talk about the now.
अनि हामी जब यो पापको बारेमा कुरा गर्छौँ अनि हामी चाहिँ बितेका समयको कुरा मात्र, पापको कुरा मात्र होइन, तर अहिले जुन भइरहेको पाप छ, गरिरहेका छौँ, त्यो पापको पनि हामी कुरा गर्छौँ।
A true Christian always see their sin because they are walking in the light.
अनि साँचो क्रिस्चियनले जहिले पनि उनीहरूले चाहिँ आफ्नो पाप देखेका हुन्छन्, किन भन्दाखेरि चाहिँ उनीहरू चाहिँ ज्योतिमा हिँड्छन्। आमेन।
By that light of the truth, they see there are more and more sin.
अनि त्यो ज्योतिद्वारा उनीहरूले चाहिँ अनि आफ्ना पापहरू अझै धेरै धेरै देख्छन्।
Yes, they will cry more, heartbroken more.
अनि उनीहरू रुन्छन् र उनीहरूको हृदय अझै धेरै टुट्छ।
But also they will see the grace of the Lord more and more.
अनि साथसाथै उनीहरूले चाहिँ परमेश्वरको अनुग्रहलाई अझै धेरै धेरै देख्छन्।
Forgiveness of the Lord more and more.
अनि परमेश्वरको चाहिँ जुन क्षमा छ त्यसलाई पनि धेरै धेरै देख्छन्।
The love of the Lord more and more.
अनि परमेश्वरको प्रेमलाई पनि धेरै धेरै देख्छन्।
So they will love the Lord more and more.
र उनीहरूले चाहिँ परमेश्वरलाई चाहिँ धेरै धेरै प्रेम गर्छन्।
They will treasure this salvation. They will more and more.
अनि उनीहरूले त्यो मुक्तिलाई चाहिँ अनि एकदमै धेरै धेरै चाहिँ अनि उनीहरू सम्हाल्छन्, प्राप्त गर्छन्।
Sometimes I went to some villages church.
अनि कतिपय समयमा चाहिँ म गाउँको चर्चहरूमा जान्छु।
And the one, those Didi auntie worship, I just feel my tears almost come.
अनि जब ती अङ्कल आन्टीहरूको जुन चाहिँ आमाको चाहिँ जुन आराधना देख्छु, त्यसपछि मेरो आँखामा चाहिँ लगभग आँसु आउन थाल्छ।
Because I can feel when they worship the Lord, it is from their heart, deep heart, to give the thanks to the Lord who forgive their sins.
अनि जब उहाँहरू चाहिँ त्यो आराधना गर्नुहुन्छ अनि उहाँले चाहिँ त्यो हृदयबाट चाहिँ उहाँले आराधना गर्नुहुन्छ, किनभने अनि प्रभु येशू ख्रीष्टले चाहिँ उहाँहरूका पापहरू क्षमा गर्नुभएको छ।
When we remember, when we speak the name of Jesus, when we remember how He found us, that grace will bring more and more love. That grace and become more and more deep, so that we continue follow Jesus Christ.
अनि जब हामी चाहिँ येशूलाई चाहिँ याद गर्छौँ अनि उहाँको अनुग्रहलाई हामी थाहा पाउँदछौँ, अनि त्यसपछि चाहिँ त्यो उहाँको अनुग्रह अझै बढी अझै बढी हाम्रो जीवनमा भएको हामी थाहा पाउँछौँ। त्यसपछि हामी चाहिँ येशूलाई चाहिँ हामी अझै धेरै पछ्याउँछौँ।
So when they worship, they worship Lord with their whole heart.
जब उहाँहरू चाहिँ आराधना गर्नुहुन्छ, उहाँहरूले चाहिँ पुरा हृदयबाट आराधना गर्नुहुन्छ।
When they listen to sermon, they listen every word carefully.
अनि जब उहाँहरू वचन सुन्नुहुन्छ, हरेक शब्द चाहिँ होसियारी साथ सुन्नुहुन्छ।
They will treat the word of God very seriously. They will try their best to obey and to follow.
अनि परमेश्वरको वचनलाई पनि उहाँहरू चाहिँ एकदमै होसियारी भएर चाहिँ अनि पढ्नुहुन्छ र एक एक कुरा चाहिँ पालन गर्ने कोसिस गर्नुहुन्छ।
Because they know the love of God. They know this gift, how precious.
अनि उहाँहरूलाई थाहा छ कि अनि यो प्रेम, परमेश्वरको प्रेम चाहिँ कति बहुमूल्य छ र परमेश्वरको प्रेम कति महान छ भनेर।
But also in the church, we can see many, many people, when they worship, they have no feeling, or some excited.
तर हामी यस्तो कुराहरू पनि हामी देख्छौँ मण्डलीमा, जब उहाँहरूले चाहिँ अनि आराधना गर्नुहुन्छ र उहाँहरूसँग त्यो महसुसै हुँदैन।
But when they hear the sermon, they just focus 5 minutes.
अनि जब उहाँहरू चाहिँ वचन सुन्नुहुन्छ र उहाँहरूले चाहिँ 5 मिनट चाहिँ वचनमा ध्यान केन्द्रित हुनुहुन्छ।
Then they some play the mobile, some think about this, some think about that.
अनि त्यसपछि चाहिँ उहाँहरू चाहिँ मोबाइल चलाउन थाल्नुहुन्छ, त्यसपछि यसको बारेमा सोच्नुहुन्छ, उसको बारेमा सोच्नुहुन्छ।
And even they know the word of God, when finish the church service, they forgot all.
अनि परमेश्वर वचन थाहा भए तापनि, सुने तापनि अनि चर्च सर्भिसपछि चाहिँ अनि उनीहरू सबै कुरा बिर्सन्छन्।
They never put the word of God in their heart and obey.
अनि उनीहरूले चाहिँ त्यो परमेश्वरको वचनलाई हृदयमा राखेर कहिल्यै अनि के भन्छ आज्ञा पालन गर्दैनन्।
But if there's some, any church, there's a healing conference, everybody come.
अनि जब चाहिँ कुनै मण्डलीमा चाहिँ अनि यो चङ्गाई कार्यक्रम भयो भने अनि सबै मान्छेहरू त्यहाँ आउँछन्।
Or when the pastor talk about the blessing of the Lord,
अनि जब पास्टरले चाहिँ अनि आशिषको बारेमा बोल्नुहुन्छ,
when you trust in the Lord, Lord will bless your business, family.
अनि जब परमेश्वरले तपाईँमा भरोसा तपाईँले परमेश्वरमा चाहिँ भरोसा गर्नुभयो भने त्यसपछि चाहिँ आशिष दिनुहुनेछ।
They listen very carefully.
अनि उनीहरूले चाहिँ होसियारी साथ सुन्छन् यो वचन।
They were the children, they want toys, they don't want food.
अनि उहाँहरू चाहिँ अझै बच्चाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ खेलौना चाहनुहुन्छ र उहाँले चाहिँ खाना चाहनुहुन्न।
This kind of people, they want the worldly blessing, but they don't want Jesus Christ as their Lord, as their master.
अनि यस्तो प्रकारको मानिसहरू उनीहरूले संसारका कुराहरू चाहन्छन्, तर उहाँहरूले चाहिँ आफ्नो प्रभु र मुक्तिदाता येशूलाई चाहिँ चाहँदैनन्।
And this is not Christian. Even they come to the church.
अनि यस्तोहरू चाहिँ साँचो क्रिस्चियन होइनन्, यद्यपि उहाँहरू चर्च आए तापनि।
That's why we spend so long time mention about sin, about sin.
अनि त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले लामो समय चाहिँ यो पापको बारेमा चाहिँ हामी बोलिरहेका छौँ।
Because this is the beginning of the spiritual journey.
किन भन्दाखेरि चाहिँ यो चाहिँ आत्मिक यात्राको सुरुवात हो।
You only see this truth in your life that leaded to salvation.
अनि यी कुराहरू हाम्रो जीवनमा चाहिँ हामी देख्छौँ अनि यी कुराहरूले अनि हामीलाई मुक्तिमा डोर्याउँछ।
Without this knowledge, Jesus sounds just like something you have, you don't have, ठिक छ, no problem.
अनि यो
Not necessary.
ज्ञान बिना चाहिँ येशू हामीसँग हुनु अथवा नहुनु चाहिँ अनि केही छैन, यो आवश्यक छैन भन्ने हुन्छ।
And now we will see how God treats the sinners.
अनि अब हामी चाहिँ हेर्छौँ परमेश्वरले पापीलाई चाहिँ कसरी चाहिँ सुधार्नुहुन्छ।
This is the truth that man already fall.
अनि यो साँचो हो, मान्छे चाहिँ पतन भएको छ
Everybody is fall.
अनि सबैजना पतन भएको छ सबैको,
Everybody sinner. There was no righteous, even no one.
अनि सबैजना चाहिँ पापी छन् अनि धर्मी कोही छैन, यद्यपि एक पनि छैन।
So how God see the sinners?
अनि परमेश्वरले पापीहरूलाई कसरी चाहिँ हेर्नुहुन्छ?
So many, I think we all hear some pastor preach like this. Oh, God hate sin, but God loves sinners.
अनि मलाई लाग्छ यो भनाइ सबैजनाले चाहिँ सुन्नुभएको छ। कतिपय पास्टरहरूले भन्नुहुन्छ परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ।
This sentence in some way, it is right. We cannot say this totally wrong.
अनि केही क्षणको केही सम्म चाहिँ यो वाक्य चाहिँ ठिकै छ, यसलाई हामी पूर्ण रूपमा गलत हामी भन्न मिल्दैन।
But this is very easy to make us misunderstanding.
तर यसले चाहिँ हामीलाई सजिलै अनि नबुझ्ने बनाउन सक्छ।
But first, we just give the conclusion.
अनि पहिला चाहिँ हामीले निष्कर्ष दिनुपर्छ,
God hate sinners.
परमेश्वरले चाहिँ पापीलाई चाहिँ घृणा गर्नुहुन्छ।
I don't use God hate sin. I say God hate sinners.
अनि म चाहिँ यो चाहिँ भन्दिनँ परमेश्वरले चाहिँ पापलाई घृणा गर्नुहुन्छ, तर परमेश्वरले पापीलाई घृणा गर्नुहुन्छ।
So we will turn to Psalms 7.
हामी भजन सङ्ग्रह 7लाई हामी पल्टाउनेछौँ।
From verse 9 to 16.
Okay, म भजन सङ्ग्रह 7 को 9 देखि 16 सम्म पाठ गर्नेछु। यसो लेखेको छ, हे धार्मिक परमेश्वर, जसले मन र हृदयको जाँच गर्नुहुन्छ, दुष्टहरूको उपद्रव समाप्त गर्नुहुन्छ, तर धर्मीहरूलाई स्थिर गराउनुहोस्। मेरो ढाल सर्वोच्च परमेश्वर हुनुहुन्छ, जसले सोझा हृदय भएका मानिसलाई बचाउनुहुन्छ। परमेश्वर निष्पक्ष न्यायाधीश हुनुहुन्छ, जुन परमेश्वरले प्रतिदिन आफ्नो क्रोध व्यक्त गर्नुहुन्छ। यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरबारमा शान लाउनुहुनेछ, उहाँले आफ्नो धनुमा ताँदो चढाउनुहुनेछ, उहाँले आफ्ना घातक शस्त्रहरू तयार पार्नुभएको छ, उहाँले आफ्ना काँडहरूलाई अग्निबाण तुल्याउनुहुन्छ, जसको कल्पना दुष्टताले पूर्ण छ र जसको पर्दै त्यसको आफ्नै टाउकोमा खनिन्छ, त्यसको अत्याचार त्यसकै थाप्लोमाथि ओहिरिन्छ।
So here verse 9 said, God check everybody's heart.
अनि 9 पदले भन्छ परमेश्वरले चाहिँ सबैको हृदयलाई जाँच्नुहुन्छ।
So when we judge a person, we always just see what they do.
अनि जब कुनै मानिसको हामी न्याय गर्छौँ अनि हामी जहिले पनि उसले के गर्छ त्यो कुरालाई चाहिँ हामी ध्यान दिन्छौँ।
So we think, oh, this world, many, many good people.
अनि हामी सोच्छौँ यो संसारमा चाहिँ धेरै धेरै राम्रो मान्छेहरू छन्।
Like many people, they believe in Buddha. They build a school in very poor area.
अनि अब कतिपय मान्छेले चाहिँ अनि बुद्धलाई मान्छन् र उनीहरूले चाहिँ कुनै एउटा गरिब गाउँमा गएर स्कुल बनाउँछन्।
They help the people, many with many, many money, help the poor people.
अनि उनीहरूले चाहिँ धेरै धेरै पैसा दिएर चाहिँ गरिबहरूलाई चाहिँ सेवा गर्छन्।
Or we have some friend, maybe they are no Christian, but they love their family.
अनि हुनसक्छ हामीसँग केही साथीहरू होलान् जसले चाहिँ आफ्नो परिवारलाई एकदमै प्रेम गर्छन्।
So by their works, we think, oh, good person.
अनि हामीलाई लाग्छ उनीहरूको काम देखेर ए, यिनीहरू त राम्रो रहेछन् भनेर।
But the verse 9 said, God check their heart, deep heart.
तर 9 पदले भन्छ परमेश्वरले चाहिँ उहाँको भित्री हृदय चाहिँ चेक गर्नुहुन्छ उहाँहरूको।
So nobody can, by their outside, please the Lord, because Lord see all the things inside that nobody knows.
बाहिरीका कुराहरूले परमेश्वरलाई चाहिँ कसैले खुसी पार्न सक्दैन, किन भन्दाखेरि परमेश्वर चाहिँ भित्री कुरा हेर्नुहुन्छ।
You every sinful desire, sinful mind, God can see that.
अनि हरेक अनि पापमय स्वभाव अनि पापमय कुराहरू परमेश्वर चाहिँ देख्नुहुन्छ।
And all your evil works that nobody knows, but God knows.
अनि हरेक अनि दुष्ट अनि कामहरू, खराब कामहरू चाहिँ कसैले नदेखे पनि परमेश्वर देख्नुहुन्छ।
In verse 11, God is a righteous judge.
अनि यहाँ 11 पदले भन्छ परमेश्वर चाहिँ अनि धर्मी परमेश्वर हुनुहुन्छ।
And he anger, wrath to the sinner every day, to the evil every day.
अनि उहाँको चाहिँ क्रोध चाहिँ अनि पापीहरूप्रति हरेक दिन चाहिँ दन्किरहन्छ।
12. If a man does not repent, God will with his sword.
अनि 12 पदले भन्छ यदि मानिसले पश्चाताप गरेन भने त उहाँले आफ्नो तरबारमा सान लाउनु हुनेछ।
So when we cut the chicken, we use that wheat, sharp the sword.
जब हामी चाहिँ अनि चिकन अथवा मासु काट्छौँ तब हामी चाहिँ सान लगाउँछौँ।
And the 12, he has bent and readied his bow.
अनि उहाँले आफ्नो धनुमा ताँदो चढाउनु हुनेछ।
13. He has prepared for him the deadly weapons,
उहाँले आफ्ना
arrows, fierce shafts.
घातक शस्त्रहरू तयार पार्नु भएको छ। उहाँले आफ्ना काँडहरूलाई अग्निबाण तुल्याउनुहुन्छ।
This is the attitude that the Lord towards to that evil man.
अनि यो चाहिँ अनि परमेश्वरको चाहिँ जुन यहाँ बानीहरूको कुराहरू हामी देख्दछौँ, अनि यी कुराहरू चाहिँ ती दुष्टहरूलाई चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ।
So here said very clear, God is with his sword and the bow, ready to kill those who do evil.
अनि जसले चाहिँ खराब गरिरहन्छ, यहाँ परमेश्वरले चाहिँ आफ्नो तरबारमा सान लगाउनुहुन्छ र आफ्नो धनुमा ताँदो चढाउनुहुन्छ।
We will go to another place, Romans chapter 1, 18.
हामी रोमी 1:15तिर हामी हेर्नेछौँ,
18 and 19.
18 र 19। परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ, जसले सत्यतालाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ।
For the wrath of God is revealed from heaven against all ungodliness and unrighteousness of man.
अनि स्वर्गबाट परमेश्वरको क्रोध हरेक भक्तिहीनता दुष्टताको विरुद्धमा प्रकट भएको छ भनिएको छ।
This tense is present tense.
अनि यहाँ यो वाक्य भनेको चाहिँ वर्तमान कालको वाक्य हो।
I mean now, if you don't acknowledge Jesus Christ is your Savior, God's wrath is in you.
अनि यसको मतलब यो हो कि यदि तपाईँले चाहिँ प्रभु येशू ख्रीष्टलाई प्रभु अनि मुक्तिदाता हुनुहुन्छ भनेर तपाईँले चाहिँ थाहा गर्नु भएन भने अनि तपाईँ परमेश्वरको क्रोध चाहिँ तपाईँमा आइपर्छ।
And first when I read this verse, the wrath of God,
अनि जब मैले यो पद पढेँ त्यसपछि परमेश्वरको क्रोध,
I always think maybe a person walking on the road And suddenly the lightning kill him. This is the wrath of the Lord.
अनि मलाई चाहिँ यो लाग्थ्यो कि जब कुनै मान्छे चाहिँ अनि रोडमा हिँडिरहेको बेला अनि अचानक परमेश्वरको ज्योति आएर चाहिँ उसलाई मार्नुहुन्छ होला भन्ने मलाई लाग्थ्यो।
Or some fireball come from heaven, crush him. This is the wrath of God.
अनि स्वर्गबाट चाहिँ त्यो आगोको ज्वाला अनि आउला र अनि त्यसपछि चाहिँ यसले चाहिँ त्यो नाश गर्ला भन्ने चाहिँ लाग्थ्यो मलाई परमेश्वरको क्रोध।
Or maybe the ground open, swallowed him. This is the wrath of God.
अनि चाहिँ जमिन चाहिँ अनि बहाउनेछ अनि त्यसपछि चाहिँ त्यसले चाहिँ निल्नेछ भन्ने मलाई लाग्थ्यो।
But here I didn't see that.
तर यहाँ मैले चाहिँ देखिनँ त्यो कुरा।
Here said the wrath of God revealed from heaven to all those sinners.
अनि तर यहाँ परमेश्वरको क्रोध ती मानिसहरूका सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ।
So I just want, next time when you walk in the street,
अनि म चाहन्छु पछि चाहिँ तपाईँ जब रोडमा हिँड्नुहुन्छ
you can watch over every people on the road. Maybe they driving the motorcycle, they are doing the work, they go to office, you just watching them.
अनि उनीहरूलाई ख्याल गर्नुहोस् कि रोडमा हिँड्ने मान्छेलाई कोही मान्छे गाडी चलाएको होला, कोही अफिस जाने होला, तिनीहरूलाई ख्याल गर्नुहोस्।
What can you see?
अनि तपाईँ त्यहाँ के देख्न सक्नुहुन्छ?
I tell you, the wrath of God is revealed on each of them.
अनि तपाईँले परमेश्वरको क्रोध चाहिँ उहाँहरूमा प्रकट भएको देख्नुहुनेछ एक एकमा।
But we feel nothing.
तर हामी चाहिँ केही महसुस गर्दैनौँ, सबैजना खुसी छन्।
Everybody happy. You walk on the road, did you see everybody see, oh, the wrath of God is on me, I'm so afraid. Nobody see like that.
अनि तपाईँले चाहिँ यो देख्नुहुन्न कि अनि होइन परमेश्वरको क्रोध ममाथि आइरहेको छ हो भनेर चाहिँ उनीहरू डराए जस्तो त्यस्तो चाहिँ हामी देख्दैनौँ।
But here said, God's wrath now are in them.
अनि तर यहाँ भन्छ परमेश्वरको क्रोध चाहिँ अहिले उनीहरूमा चाहिँ छ।
So who is these sinners?
अनि त्यो पापी चाहिँ को हो?
We just see 28, 29, and 30
अनि 28 र हामी 28 देखि 30 सम्म हामी यहाँ हेरौँ।
to 32.
या ओके 32 सम्म। यसरी तिनीहरूले परमेश्वरलाई मान्यता दिन नचाहेका हुनाले परमेश्वरले तिनीहरूलाई भ्रष्ट मनका अवस्थामा अनुचित आचरणको निम्ति त्यागिदिनुभयो। तिनीहरू सबै किसिमका बदमासी, दुष्टता, लोभी, इबीले भरिएका छन्। तिनीहरू डाह, हत्या, झैझगडा, छल, बदखाइले भरिएका हुन्छन्। तिनीहरू कुरौटे र बदनाम गर्ने, परमेश्वरलाई घृणा गर्ने, ढिट, अहङ्कारी, अभिमानी, दुष्ट कुरा रची हिँड्ने, आमा बुवाको आज्ञा पालन नगर्ने, मूर्ख, विश्वासघाती, निर्दयी र क्रूर हुन्छन्। यस्ता काम गर्नेहरू मृत्युको योग्य हुन्छन् भन्ने परमेश्वरको धार्मिक विधान जान्दा जान्दै पनि तिनीहरू यी काम गर्ने मात्र होइनन्, तर यस्ता गर्नेहरूसँग पूर्ण सहमत पनि हुन्छन्।
This is talking about you and me.
अनि यो चाहिँ तपाईँ र मेरो बारेमा चाहिँ भनिएको हो।
So we will go to another Ephesians chapter 5, verse 6.
हामी फेरि अर्को खण्डमा जानेछौँ, एफिसीको पुस्तकमा
Chapter 5, verse 6.
5 अध्यायको 6 पद, एफिसीको पुस्तक। ओके, यहाँ यसो लेखिएको छ, कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदेओस्, किनकि ती कुराको कारणले अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ।
So, we just use these three words to see how God sees the sinners.
अनि हामीले जस्तै तीनवटा पदहरू हामीले हेऱ्यौँ, अनि परमेश्वरले चाहिँ कसरी चाहिँ पापीहरूलाई हेर्नुहुँदो रहेछ।
It's very clear, God hates sinner.
अनि यो स्पष्टसँग लेखिएको छ, परमेश्वरले चाहिँ पापीलाई घृणा गर्नुहुन्छ।
But some people, they will ask, you teaching God is love. Why you said God hate?
तपाईँ भन्न सक्नुहुन्छ कति मानिसहरूले चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ भनेर प्रचार गर्नुहुन्छ, तपाईँ भन्नुहुन्छ परमेश्वर घृणा गर्नुहुन्छ, परमेश्वर त प्रेम हुनुहुन्छ।
God is love. So only thing he do is love.
अनि उहाँले चाहिँ एउटा मात्र कुरा गर्नुहुन्छ, प्रेम।
He loved every sinners, every love everything.
अनि उहाँले चाहिँ हरेक पापीलाई चाहिँ प्रेम गर्नुहुन्छ, प्रेममा सबै कुरा गर्नुहुन्छ।
But how can you say God hate?
अनि कसरी तपाईँ भन्न सक्नुहुन्छ परमेश्वरले चाहिँ घृणा गर्नुहुन्छ?
This is very easy to understand.
यो भन्न सजिलो छ, बुझ्न पनि सजिलो छ।
If without the hate, cannot love.
अनि घृणा बिना प्रेम हुन सक्दैन।
For example, if you love dog,
उदाहरणका लागि यदि तपाईँले चाहिँ कुकुरलाई प्रेम गर्नुहुन्छ अथवा घरपालुवा जनावरलाई प्रेम गर्नुहुन्छ,
you love the pet, you will hate those who eat dog's meat.
अनि तपाईँ घृणा गर्नुहुनेछ जसले चाहिँ त्यो कुकुरको मासु खान्छ।
In China, we have a festival, we just eat dog's meat.
अनि चाइनामा चाहिँ त्यहाँ अनि एउटा तिहार, चाड हुन्छ, अनि जहाँ चाहिँ कुकुरको मासु खान्छ।
Those days, those people love the pet, love the dog, they very angry.
अनि त्यो दिनमा चाहिँ अनि कुकुरलाई अथवा घरपालुवा जनावरलाई चाहिँ प्रेम गर्नेहरू एकदमै रिसाउँछन्।
And if you love your children,
यदि तपाईँले तपाईँको बच्चालाई प्रेम गर्नुहुन्छ
you will hate that the one who hurt your children.
अनि तपाईँले चाहिँ घृणा गर्नुहुन्छ जसले तपाईँको छोराछोरीलाई चाहिँ धोका दिन्छन् अथवा पीडा दिन्छन्।
See, because God love good, so he hate evil.
त्यसै कारणले गर्दाखेरि परमेश्वर चाहिँ असललाई प्रेम गर्नुहुन्छ, त्यसैले उहाँले खराबलाई चाहिँ घृणा गर्नुहुन्छ।
And we can see here is the wrath of God.
अनि यहाँ हामी देख्न सक्छौँ परमेश्वरको क्रोध।
Maybe I use the wrath of God. You have no feeling. Oh, the wrath of God. So what?
अनि यदि मैले यो परमेश्वरको क्रोध भनिरहेको छु अनि मलाई हुनसक्छ तपाईँसँग त्यो महसुस नहोला, अनि के हो त परमेश्वरको क्रोध?
I just do what I want to do. How can you deal with me?
अनि म जे चाहन्छु म त्यो गर्छु, अनि कसरी चाहिँ तिमी मसँग चाहिँ यसो भन्न सक्छौ?
This kind of thinking is the evidence that we are sinner. We are totally fallen.
अनि यो प्रकारको चाहिँ आनीबानी भनेको चाहिँ अनि हामी पापी हौँ भन्ने को प्रमाण हो।
Do you remember last time we shared sin has the power to cover our eyes?
अनि के तपाईँलाई याद छ गएको समयमा हामीले बताएका थियौँ पापसँग चाहिँ हाम्रा आँखा बन्द गर्ने शक्ति छ भनेर?
That we can see that we cannot see the dangers of sin and also the fear of the Lord.
अनि त्यसले गर्दाखेरि चाहिँ हामी पापको अनि डरलाई र अनि परमेश्वरको क्रोधलाई हामी देख्न सक्दैनौँ।
Sin make us totally blind.
अनि पापले चाहिँ हामीलाई चाहिँ पूर्ण रूपमा अन्धो तुल्याउँछ।
If we talk about the wrath of man, yes, it doesn't matter.
अनि यदि हामीले चाहिँ मान्छेको क्रोधको बारेमा बतायौँ भने यसले केही वास्ता गर्दैन।
Everybody can be very angry or they want to fighting or say some bad word. But that nothing big deal.
अनि हरेक मान्छेहरू रिसाउँछन्, उनीहरूले खराब शब्द भन्छन्, यो चाहिँ ठुलो समस्या चाहिँ होइन।
But I ask you, if a king, his wrath come, what will happen?
तर म तपाईँलाई सोध्छु, एउटा राजाको क्रोध यदि आयो भने तपाईँले के गर्नुहुन्छ?
If a king has the wrath unto you, what will happen to you?
अनि यदि राजाको अनि क्रोध तपाईँमाथि दन्क्यो भने तपाईँलाई के होला?
So that's why when we stand before the king, before the authority, before the officers, we always have the fear. Because you know, if this guy wrath, I am in trouble.
अनि तपाईँलाई थाहा छ यदि होइन त्यो राजाको अगाडि चाहिँ हामी खडा भयौँ भने अनि उसको त्यो क्रोधले, राजाको क्रोधले चाहिँ हामीलाई समस्या ल्याउँछ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ।
If you don't believe, you just break a law before the policeman.
अनि यदि तपाईँ विश्वास गर्नुहुन्न भने अनि पुलिसको अगाडि गएर कुनै नियम तोड्नुहोस्।
When you on the road, maybe you break the traffic law. When the policeman come to you, how do you feel?
अनि जब तपाईँ रोडमा अनि ट्राफिक नियम चाहिँ तोड्नुहुन्छ अनि पुलिस तपाईँको अगाडि आउँदाखेरि तपाईँ कस्तो महसुस गर्नुहुन्छ?
Even a small, small authority come to us, we can feel, we have the feeling of fear.
अनि सानो सानो ती अधिकारीहरू आउँदा हामीसँग चाहिँ त्यो डरको महसुस हुन्छ।
But when we come before this Almighty God, we have no feeling. We have no feeling.
अनि जब हामी त्यो सर्वशक्तिमान परमेश्वरको अगाडि हामी आउँछौँ अनि हामीसँग चाहिँ कुनै महसुसै हुँदैन।
Think, by His word, He commanded the light and the mountain and the ocean and everything by His word.
अनि सोच्नुहोस् त, अनि उहाँको वचनले उहाँले ज्योतिलाई, हिमाललाई लगायत सबैलाई चाहिँ उहाँले आज्ञा दिनुहुन्छ।
He can roll the heaven just like a garment.
अनि उहाँले स्वर्गलाई चाहिँ अनि त्यो कपडा जस्तै उहाँले निचर्नुहुन्छ।
He can divide the sea.
अनि उहाँले चाहिँ समुद्रलाई विभाजन गर्न सक्नुहुन्छ।
He can open the river in the desert place.
अनि उहाँले चाहिँ मरुभूमिमा अनि नदीहरू चाहिँ खुलाउनुहुन्छ।
This Almighty and the horrible Savior, what about his wrath come to you?
अनि उहाँ जो परमेश्वर, अचम्मको परमेश्वर हुनुहुन्छ अनि मुक्तिदाता हुनुहुन्छ, अनि उहाँको क्रोध झन् कस्तो होला।
Why don't God just kill all like before in the Noah's days, the flood?
अनि किन परमेश्वरले चाहिँ सबै मानिसहरूलाई चाहिँ नाश गर्नुहुन्छ नोआको समय जस्तै?
And this earth full of the unjust things, where is the Lord?
अनि यो संसार चाहिँ अन्यायले भरिएको छ, खराब कुराले भरिएको छ, परमेश्वर कहाँ हुनुहुन्छ?
Peter gave us the answer.
अनि यसको उत्तर पत्रुसले दिन्छन्।
Let's go to 2 Peter.
आउनुहोस् हामी दोस्रो पत्रुसमा हामी जाउँ,
Chapter 3,
3 अध्यायको
8 to 9.
8 र 9। तर प्रिय हो, यो एउटा कुरा नभुल कि प्रभुको निम्ति एक दिन 1000 वर्ष झैँ र 1000 वर्ष एक दिन झैँ हुन्छ। आफ्नो प्रतिज्ञाको बारेमा प्रभु ढिलो गर्नुहुन्छ भन्ने कसै कसैको भनाइ भए तापनि उहाँ ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस् तर सबैजनाले पश्चाताप गरून् भन्ने इच्छा गरेर प्रभु तिमीहरूप्रति धैर्यवान हुनुहुन्छ।
The only reason that the Lord didn't kill all now, that means that reason is He still give us the chance to repent.
अहिले परमेश्वरले सबै मानिसलाई चाहिँ नाश गर्नुभएको छैन, अनि यसको मतलब हो कि परमेश्वरले चाहिँ हामीलाई अझै पश्चाताप गर्ने मौका दिनुभएको छ।
But He will just endure forever, endure the sinner forever?
अनि उहाँको प्रेम अनि सदा सर्वदा चाहिँ रहिरहन्छ।
No, verse 10.
अनि 10 पदले भन्छ, तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बिति जानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन् र पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्।
That day will come.
यो दिन चाहिँ आउनेछ।
Now, He still give everybody's chance to repent.
अझैसम्म अहिले चाहिँ उहाँ हरेकलाई चाहिँ यो मौका दिनुहुन्छ।
So this is the way how God treat the sinner.
अनि यसरी चाहिँ परमेश्वरले चाहिँ अनि मानिसलाई चाहिँ अनि के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले ट्रिट गर्नुहुन्छ।
Why?
किन
The Psalm 7 already gave us the answer, because He is a righteous judge.
अनि किन गर्नुहुन्छ? किन गर्नुहुन्छ भन्दाखेरि चाहिँ भजन सङ्ग्रह 7ले हामीलाई उत्तर दिइसकेको छ। उहाँ चाहिँ धर्मी न्यायकर्ता हुनुहुन्छ।
Nobody can give God, in the government we can give officers money, then we are free from the judgment.
अनि यसरी चाहिँ कसैले पनि न्याय गर्न सक्दैन। यदि सरकारमा चाहिँ अनि हामीले त्यो अधिकारीहरूलाई पैसा दियौँ भने त्यसपछि चाहिँ स्वतन्त्र हुन्छन्।
But can you give God something to flee From the wrath of God?
अनि के हामी चाहिँ परमेश्वरलाई केही दिएर हामी परमेश्वरको क्रोधबाट चाहिँ भाग्न सक्छौँ?
So now we just stop here.
अब चाहिँ हामी यहाँ रोकिनेछौँ।
And I encourage you to read Old Testament
अनि म तपाईँलाई चाहिँ पुरानो करार पढ्न चाहिँ उत्साह दिन्छु।
to see what God to do to the sinners.
अनि परमेश्वरले चाहिँ पापीहरूलाई के गर्नुभएको छ भनेर देख्नका लागि।
The answer is so clear.
अनि यसको उत्तर चाहिँ स्पष्ट छ।
You just read, you can find the answer.
अनि तपाईँ पढ्नुहोस्, तपाईँले उत्तर पत्ता लगाउनुहुनेछ।
It is His wrath.
अनि त्यो भनेको चाहिँ उहाँको क्रोध हो।
And God hated sin, even when His Son come to the earth, even when His beloved Son bear our sin, God must kill him, His beloved Son.
अनि परमेश्वरले चाहिँ पापलाई घृणा गर्नुहुन्छ। अनि त्यो उहाँले चाहिँ पापलाई नष्ट गर्नको लागि आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो र जब येशूले हाम्रो पापहरू बोक्नुभयो र उहाँले त्यो पापलाई चाहिँ घृणा गर्नुभयो।
God, this Holy One, cannot tolerate any single little sin.
अनि यो पवित्र परमेश्वर एउटा सानो अनि पापलाई पनि उहाँले सहनुहुन्न।
Sinner must be perished.
अनि पापी चाहिँ नष्ट हुनुपर्छ।
Sinner must, suffer the wrath of God.
अनि पापीले परमेश्वरको क्रोधलाई चाहिँ अनि सहनुपर्छ।
That's why Jesus must give his life to us.
अनि त्यसै कारणले गर्दाखेरि चाहिँ येशूले चाहिँ आफ्नो जीवन चाहिँ हामीलाई दिनै पर्थ्यो।
And he must accept the wrath of God.
अनि उहाँले परमेश्वरको क्रोधलाई चाहिँ स्वीकार गर्नुपर्थ्यो।
This is the reason why he in the garden, when he prayed, he was so afraid.
अनि यही कारणले गर्दा जब येशूले चाहिँ बगैँचामा हुनुहुन्थ्यो अनि उहाँ चाहिँ डराउनु भएको थियो।
I would say many, many pastors, they don't know why Jesus afraid.
अनि धेरै धेरै पास्टरलाई यो थाहा छैन किन चाहिँ येशू चाहिँ बगैँचामा डराउनु भयो।
They think Jesus may be afraid because the nail so painful or the beat.
अनि उनीहरू चाहिँ सोच्छन् कि अनि येशू चाहिँ त्यो किला देखेर चाहिँ डराउनु भयो अथवा त्यो कोर्रा देखेर चाहिँ डराउनु भयो।
But if you read the four Gospels, there's nothing give us the detail how this nail, crossed the hand of the Lord, how he feel the pain. No, the Bible didn't see anything about that.
अनि यी चारवटा सुसमाचारमा चाहिँ को पुस्तकमा हामी चाहिँ येशूले त्यो किल्ला ठोकाइको जुन पीडा छ त्यो कसरी सहनु भयो, महसुस गर्नुभयो भनेर चाहिँ लेखेको छैन।
Bible just say they crucified Jesus on the cross. Just this one sentence.
अनि बाइबलले यो मात्र भन्छ कि एउटा वाक्य चाहिँ उनीहरूले चाहिँ येशूलाई क्रुसमा टाँगे।
Because Bible forbidden us to focus on the body pain of Jesus Christ.
अनि बाइबलले चाहिँ हामीलाई येशू ख्रीष्टले सहनु भएको त्यो पीडालाई चाहिँ अनि नसम्झन चाहिँ निषेध गर्छ।
The reason why this son so afraid and he prayed, Lord, remove this cup,
अनि किन येशू प्रभु चाहिँ डराउनु भयो र उहाँले भन्नुभयो यो कचौरा हटाउनुहोस् पिता भनेर।
is because Jesus is going to suffer the wrath of God.
अनि किनभने येशू प्रभु चाहिँ परमेश्वरको क्रोधलाई चाहिँ सहन जाँदै हुनुहुन्थ्यो।
The second person of God also feel the great fear of the wrath of God. How you can think about what that mean, wrath of God?
अनि परमेश्वर हुनुहुन्छ जो चाहिँ दोस्रो व्यक्ति येशू प्रभु पनि यो पापको क्रोधदेखि चाहिँ उहाँ कसरी चाहिँ डराउनु भएको छ सोच्नुहोस् यसको बारेमा।
But praise the Lord.
तर परमेश्वरको महिमा होस्।
Now Jesus bear all the cost for us. He already paid it all.
अनि तर येशूले चाहिँ हाम्रो लागि सबै मूल्य चुकाउनु भयो र तिरिदिनु भयो।
The day when we trust in the Lord Jesus Christ, we are free from the wrath of God.
जब येशू प्रभुलाई हामीले ग्रहण गर्छौँ त्यो गरेको दिनदेखि हामी परमेश्वरको क्रोधबाट चाहिँ हामी स्वतन्त्र हुन्छौँ।
We are free from the judgment of the Lord.
अनि हामी परमेश्वरको न्यायबाट चाहिँ हामी अलग हुन्छौँ।
Because Jesus already bear the wrath of God and the death for us.
अनि येशू प्रभुले चाहिँ परमेश्वरको क्रोधलाई र मृत्युलाई चाहिँ बोकिसक्नु भएको छ।
But to those who don't know Christ,
तर जसले चाहिँ येशू ख्रिस्टको बारेमा थाहा छैन,
that great day will come.
त्यो चाहिँ महान दिन आउनेछ।
It's better for them not born onto this earth,
अनि त्यो उनीहरूका लागि चाहिँ यो पृथ्वीमा नजन्मनु नै असल हुने थियो,
because they will bear the wrath of God in the hell forever and ever.
किनभने उनीहरूले चाहिँ परमेश्वरको क्रोधलाई बोक्नेछन् नर्कमा सदाका लागि, सधैँभरिलाई।
So I hope God through this truth give you the knowledge
अनि मलाई आशा छ अनि परमेश्वरले चाहिँ योद्वारा तपाईँलाई चाहिँ ज्ञान दिनुहुनेछ।
that will bring us the fear before the Lord.
अनि यसले चाहिँ परमेश्वरको अगाडि चाहिँ हामीलाई चाहिँ डर ल्याउनेछ।
This is why Bible mentions so many times, fear the Lord, fear the Lord.
अनि यसै कारणले गर्दाखेरि बाइबलले चाहिँ धेरै जस्तो समयमा चाहिँ भन्छ कि परमेश्वरसँग डराऊ, परमेश्वरको भय मान, परमेश्वरको भय मान।
God bless you.
परमेश्वरले सबैजनालाई आशिष दिउन्।
Jai Masih.
जय मसीह।